ल बुढेसकालको लु लु के हो यो? होइन बुढेसकालमा के हो नि यस्तो भइरहने यार।
अर्ग्यानिक गेडा खाने बानी छ आफ्नो चाहिँ, केटा हो।
ल गेडा
अर्ग्यानिक गेडा यस्तो हुन्छ क्या।
गेडा खाने बानी अरे। के हो यार यस्तो केटा हो? लु अनि चपाउँदै नि खेल्दै। ल
अर्ग्यानिक गेडाको मजै अर्को हुन्छ, बजारे होइन गाउँका।
गेडा लभर आन्टी कमेन्ट हान्नु पर्यो केटा होला।
विवाह गरेको 20 वर्षपछि पनि श्रीमानले तपाईँलाई शङ्का गर्छ भने सम्झनुहोस्, तपाईँ अझै पनि ब्युटिफुल हुनुहुन्छ। विवाह।
पाँचको आयो है कुरो चाहिँ के हो यार? ल के गरेको केटोले? लु आफैको बस लास्टै हँसायो यार यो दुईजना बुढाबुढीले सक्छन् अब। ल ल ल हेर त बिचो बन्जी गर्नु पनि गाह्रो छ केटो, गाह्रो। ल फसाएको चाहिँ बाबै। ल बुढाबुढीले हँसाएर मार्नै पर्यो यार केटा के हो यस्तो?
तँलाई के मनपर्छ?
मलाई त केटी मनपर्छ।
ल के हो पुच्चे?
केटी मनपर्छ? कस्तो केटी मनपर्छ?
राउन्डी।
कस्तो राम्रो?
राउन्डी र राउन्डी, सेतो छाला।
ल हो पुच्चे,
सेतो छाला।
के हो नि आजभोलिको पुच्चेहरू?
भाउजू, यो घाम लागेको ठाउँमा चाहिँ मासु कालो हुन्छ, नलागेको ठाउँमा चाहिँ किन हुन्छ नि?
के भनेको यो? काम धेर गर नि कालो हुन्छ केटा, बुझ्नु पर्यो कुरो।
मुझे साजन के घर जाना है, साजन के घर जाना है।
के हो यस्तो? अति यार, यस्तो देख्यो भने त साजन त उत्तानो पर्छ त केटा हो। के हो यस्तो बिचो?
एक थोपा पनि रक्सी खाएर आयो भने घर फर्किन पर्दैन, उतै बसे हुन्छ, मलाई बुढी पनि भन्नु पर्दैन।
ल ल, उसो भए आज उतै रात कटाउनु पर्ला, त्यही भट्टीवानीलाई बुढी भन्नु पर्ला।
ओके ल ओ
ल ल, थोरै खाएर घरमै आउनु होला।
अति कडा यार केटा हो, कडा सही छ ल।
मोमो केले खाने हो तपाईँ?
चम्चाले खाने हो।
तपाईँ केले खाने?
ल
म चम्चाले खान्छु। तपाईँ?
म चाहिँ खुट्टाले खाने।
खुट्टाले खाने अरे तेरि कडा यार।
कहाँ जाने भने क्या? कहाँ जाने भने? अरे कहाँ जाने भने क्या? कहाँ भने क्या?
तपाईँ जहिले पनि भन्नुहुन्थ्यो नि, म बोका होइन म राङो हो भन्नुहुन्थ्यो नि। आज तपाईँ आफ्नै घर बस्नु,
यस्तो खतरा बुढी ल।
आफ्नै बुढीसँग बस्ने अब।
केटोलाई नराम्ररी फसायो यार, खतरा छ दुईजना बुढाबुढी लास्ट कमेडी गर्छन्।
ए यो घरको आन्टी, ए कस्तो खालको रन्डी, ए यो घरको अङ्कल, ए के बिना कङ्गाल, ए दुई भाइ जम्मा, ए के हो यो अचम्म।
लु लु के भनेको यो? ल हो ल यस्तोलाई त यसरी नै खेदाउने हो क्या। भट्याउनुको पनि एउटा सीमा हुन्छ नि त यार, त्यस्तो भन्दा त टाउको फुट्ने गरी दिनुपर्ने हो केटालाई।
कति रोइमा तिम्रो लागि, कति करेमा तिम्रो लागि, तर बुझिनौ।
उता फेरि ओके बुझेन।
जग्गाको खेती गर्ने रहेछौ, दिने दिने मुटु साट्ने रहेछौ, तर भनेनौ।
अँ
यति साथी भयो तिमी अझै मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
अति धोकेबाज हो के? लु जा। ए तेरी कान्छीले कडा गरिने यार जे होस्।
जीवन
किन बोलाएको पूजा?
ओके
लौ, तिम्रो यो गुपुस्ने जस्तो टालो जस्तो रुमाल लिएर जाऊ, फिर्ता रिटर्न।
अँ रिटर्न।
हाम्रो घरमा पुरा भइसक्यो, बे हुँदैन तिम्रो र मेरो, मेरो अर्कैसँग, यो ब्याग दिनेवालासँग।
तिमीलाई मैले यो रुमाल मात्रै दिएको होइन नि त, यो सिक्री, यो सिक्री अनि आइफोन, त्यो पानीपुरी र सपिङ गरेको 5 लाख पनि भएको छ, सबै फिर्ता गर।
अँ ब्याग दिने हो। 5 लाख हो के? ल
फिर्ता?
अँ।
You are my something another thing, I reject that दाइ।
ल ल ल
घरको मान्छेलाई पनि म सम्झाइहाल्छु नि, म सम्झाउन आउँछु ल, आइहाल्छु।
ल हिसाब गरेपछि त केटो त्यस्तै हो, साउको ब्याज ब्याजको पनि।
के भन्नु अरे?
के हो यस्तो?
तपाईँ के गर्न आँट्नु भएको?
यही गर्नु भनेर आएको म योपालिको होलिडे युकेबाट। अरे पानी हाल्नु सकाउन हौ कहिले त।
झ्याम्बुतलहरूको चटक
देखाउनु पर्यो नि ब्याकग्राउन्डहरू, यस्तो राम्रो ब्याकग्राउन्डहरू त भाइरल हुनुको लागि यतिको राम्रो ब्याकग्राउन्ड कहाँ पाइन्छ?
भाइरल हुनलाई कान्छीले जाँड छानेर ल।
खुदिएको भन्नुहुन्छ रानी।
कडा छ है कडा।
हाम्रो माङचुला कस्तो अप्ठ्यारो खानु।
आज मान्छे चिनिँदैन।
कति दियो त कान्छीले को?
उनका बेसरी टुङ्गाइन।
खासमा त्यसमा होइन, बोलमा छान्नु पर्थ्यो।
जाँड छानेर कान्छीले कडा गर्ने परेन है ल। जाँड लभरले तल कमेन्ट हान्नु पऱ्यो केटा हो चट्ट पारेर।
Malta, Poland work permit, work permit ले लो।
Malta Poland भन्दा खतरा छ यो चोटीहरू।
के बेच्दै हिँडेको?
माल्टा पोल्यान्डको वर्क पर्मिट छ हजुर।
क्यानाडा छ?
क्यानाडा पनि छ नि हजुर।
यहाँ रहेछ, यहाँ रहेछ।
ओके
कति हो?
यो क्यानाडा त महँगो छ हजुर, 30,000 पर्छ।
30,000। ओके
अरे 30,000 पर्छ, अलिक घटाउनु पर्यो यार।
30,000। अफिसमा आउनु, कार्ड लिनु, अफिसमा आउनु, त्यहीँ आएर घटाइन्छ।
ओके।
Okay.
के विज्ञापन कडा।
Malta Canada Poland work permit, Malta Canada Poland work permit.
ए
Poland भाइ के छ?
माल्टा क्यानाडा पोल्यान्डको वर्क पर्मिट छ हजुर।
वर्क पर्मिट ओके
खै सबै खत्तम कुहिए जस्तो छ। यो पोल्यान्डलाई कति हो?
पोल्यान्डको त अफर सफर छैन हजुर, 10,000 पर्छ।
10,000। ओके
10,000 हो? ल ल हुन्छ ल।
तपाईँ अफिसमा आउनु, बडा आत्तिनु भएछ, अफिसमा आउनु त उहाँ बसेर डिल हुन्छ, बुझ्नुभयो?
हुन्छ ल हुन्छ ल, धन्यवाद।
ल चलो।
के कडा यार कडा।
Malta Canada Poland work permit, Malta Canada work permit, Malta Canada work permit.
विदेशीहरू पनि हेरेको हेरे भने
ए माल्टावाला भाइ यता आउनु त।
ओके
हजुर हजुर यता आउनु।
हजुर हजुर, माल्टा क्यानाडा वर्क पर्मिट हजुर।
खै खै हेरौँ त के के ल्याउनु भएको।
Okay comedy पनि
Malta Canada work permit छ पुरा, तपाईँ हेर्नु यहाँ।
ओहो भाइ सबै खराब छ, एउटा मात्रै माल्टा मात्रै राम्रो छ। कति हो?
यसको 15,000 पर्छ हजुर।
महँगो भएन र?
15,000 भए
यो अफरमा छ, तपाईँ 10वटा किन्नुभयो भने एउटा सित्तैमा, तपाईँ सित्तैमा हुनुहुन्छ, बुझ्नुभयो?
हजुर।
ले हो कडा
ल यो कार्ड राख्नु, अफिसमा आउनु, त वहीँ हिसाब किताब हुन्छ।
हजुर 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 हजुर।
ओके, यो राख्नु, 10वटा बनाउनु पर्छ।
कडा।
ओ ल ल ल ल, हस् हस्, धन्यवाद।
ल ठिक छ। Malta Canada Poland work permit, Malta Canada Poland work permit हो।
केटोले व्यापार चाहिँ कडा गर्ने।
माल्टा क्यानाडा,
ल ब्रो रकम त रकम के के छ हेरौँ त, के के छ?
Malta Canada Poland work permit छ हजुर।
ए यो सबै पुरानो भइसक्यो, कचरा भइसक्यो, अलिक फ्रेस केही छैन?
फ्रेस के
मनको बात गर्नुभयो, यो छ रसियन आर्मी, रसियन आर्मी।
रसियन आर्मी।
समाउनु न त, हेर्नु कस्तो छ, महँगो छ यो, 50-60 हजार पर्छ।
ल ठिक छ ल। पैसा के कति छ?
यो अफिसमा आउनु, कार्ड समाउनु न, के कन्फ्युजन भएछ।
मिलाउनु पर्छ नि फेरि।
ए अफिसमा आउनु, हामी कुराकानी गर्छौँ, बुझ्नुभएछ?
ल ल ल ल यो नम्बर हो नि होइन?
Russian army. Okay okay
ल।
अफिसको पुरा एड्रेस छ त्यहाँ।
okay.
Malta Canada Poland work permit दिदी, Malta Canada Poland work permit.
केटोले व्यापार चाहिँ सही गर्ने भएर हो। के साथीहरू कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।